घाँस सोतार सबै लिएर आउनलाई म जङ्गलतिर जाँदैछु। गहिरो भइसक्यो। यसपालि त थोरै आएछ त।
त्यसै बनाएर मजाइदिएको नि।
किसानको त सबै जाली हानिदिनु परेदेखि
माथि देखेर
साग खानलाई हेरेको चिन्ते
अब हुँदै आमालाई दियो कि के भातै कोही पनि हुँदैन, भात त गएर गर भने
ल्याएर।
तपाईँको एउटा कुण्डल दिनु न मलाई, म झुन्ड्याउँछु एकपट्टि।
दिइहाल्नु नि।
हाई हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ दिपशाली 07 युट्युब च्यानलमा। आइ बजार एकदमै सन्चै आरामै हुन्छ होला, म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि आजको भिडियो के हुनेवाला छ त्यो त तपाईँहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि एक लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गर्नु नभुल्नुहोला। अनि देख्न सक्नुहुन्छ म चाहिँ यहाँ डोको बोकेर जङ्गलतिर लाग्दैछु। बिहानको ड्युटी मेरो जङ्गलतिर हुन्छ, घाँस काट्न जानुपर्छ। घाँस सोतार सबै लिएर आउनलाई म जङ्गलतिर जाँदैछु साथीहरू। हिजोदेखि मौसम पनि एकदम चिसो चिसो भइरहेछ। अनि बिहानै उठेर यसो कामहरू गरेन भने चाहिँ एकदम जाडो हुन्छ। काम गऱ्यो भने त जिउ तातो भइहाल्छ, तत्तिहाल्छ एकैछिनमा होइन, यताउता काम गर्दा गर्दै। त्यही हो, आजको भिडियो हेरेर इन्जोय गर्नु होला है त। म चाहिँ लाग्दैछु अहिले गोरुलाई। अस्ति हिजो गोठ सारेको थिएँ, अनि त्यो गोठ चाहिँ मैले सोतार काट्नु भ्याएको थिइनँ नि त हिजो, त्यही भएर आज चाहिँ म सोतार काट्नु जाँदैछु गोरुको लागि। सोतार घाँस के के हुन्छ सबै लिएर आउनुपर्ने हुन्छ। यहाँनिर अस्तिको हावाले उति सबै जरै पल्टाइदिएको छ अस्ति नैको हावा पानीले। यहाँ यति, यहाँ मासतिरतिर त, यता मासतिरतिर त त्यस्तो कति लडाएको छ, कति लडाएको छ, धेरै नै लडाएको छ, सत्यानाशै पारेका छन्। ल साथीहरू, यहाँ सोतारको भारी पनि पुगिसक्यो मेरो, अब लाग्नुपर्ने हुन्छ। झन्डै पो लड्छ यति भारीले पनि। भारी पुग्यो। सोतार सोरेको कि पत्कर टिपेको? पत्कर टिप्दै लाउँदै पो गर्छ त। सऱ्याङ सऱ्याङ सोरौँ न माथिबाट, त्यसले एक एकवटा टिप्दै टिप्दै लाउँदैछ। माथिबाट लानु नि। ए त अभिषेक
पत्कर काट्न पत्कर चाहिँ त्यो दिनुको यताले।
बिस्तारै आउनु है। छिटो आइपुगेको छ त बहिनी, कुद्नु भयो, रनिङ हानेको। सुँगुरको लागि चारो साथीहरू, यो चाहिँ सुँगुरलाई चारो, यसलाई काटेर पकाउनुपर्छ। बिहान त्यो मेरो कतिया झर अहिले निकालिदिनु है। होइन उ त्यो माथिल्लो सानो पोखरीको वल्लो छेउमा त माथि उन्यु काटेर लडिझर हो।
महिनामादेखि यति पर जानुपर्छ यार। होचो भएर। यहाँ चाहिँ आमाले बिहानै मही पार्नु हुँदै थियो, म उठ्नुभन्दा अगाडि साथीहरू आमाले मही पार्नु घिउ पनि निकालिसक्नु भएछ। कति आयो घिउ?
कति आयो
गाईको पनि मिसेको?
गएर बस्नु
ला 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 ला, टक्क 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 गाई भइसक्यो। यसपालि त थोरै आएछ त। कति दिनको आमा यो?
4 दिन कति हो नआएको नि त, दुई रात दुई दिनको छ नि त।
4 दिनको। आधी मात्रै बनाउनु भएको?
पछि मात्रै गरेको हिजोदेखि नलाएको, हिजोको आजको
ए यो चाहिँ आधी मात्रै आयो साथीहरू, नभए टन्नै हुन्छ घिउ चाहिँ। गाई पनि छ अहिले, भैँसी पनि छ। आमाले बिहानै खाना पनि पकाइसक्नुभयो। अब म चाहिँ टक्क हात खुट्टा धोएर रेडी हुन्छु।
तपाईँ के खाएर जानु राखिदिनुहुन्छ?
दही र भात खाएर जानु
अँ म त्यति काट्नु जान्छु,
हुन्छ।
आउँछु काट्नु।
यहाँ छ साग, खतरा छ त साग त आम्मामा।
माछाबारी बस्छ गोरुलाई पो बस्छ पो खुवाउँछ।
यो घाँसपात गरेर आउनु हो? के को चारो पकाउनु भएको यो?
पैसा भनेर मसाइदिएको नि तेरो उसी त
आउनुहुँदैछ अरे अङ्कल,
हजुर
मैले गर्नु त्यो पैसा
पृथ्वी अङ्कल आउनुहुँदैछ अरे।
हो र,
कहाँ आउँदैछ अरे?
खै आउनुहुँदैछ भनेर।
बादुमै भाँच्यो अरे क्या क्या हो के
बादुङमा गाडी बिग्यो अरे हौ दाइ, टायर पड्क्यो अरे। चारो रक्सी
चारो बसिदिन त नि के खुवाउँछौ त नि करम छ बाबु एकातिर
माथिको काटेको छैन?
पानीको भ्याएको भए काट्नु मैले स्याउतार सोर्नु ऊ पानी 3 खेप थुनिएर
ए के तरकारी खानु आज?
को त के खान्छु
दाल पकाउँ अलिकति,
लु बस्छ न त्यसो भए
दाल पकाउनु पऱ्यो नि त। भोलि मोमोलाई किमा राखेर अरू भोलि खाउँ है।
लु रक्सी तातो है दाल म ल्याइन्छु त्यो उकाइदिएपछि झ्यालको छ दाल लु म ल्याइन्छु लु लु बस त बस भात पाएको
हुन्छ, दाल ल्याइदिनु, म कुकरहरू गर्छु।
यसको छानामा
हजुर
त्यति उ ढलाइ गरेर गर्न पाउला भनेर मैले म नसोचेँ। होइन, यस्तो चाहिँ यो मसाला त माथि नै राख्नु मन लागेको थियो त।
रक्सी उत्रिसकेको आमा
उठ्यो त नि
कुदेर आउँथ्यो होला बेलाले त मासु देखेर।
होइन, जनता दिनुपर्छ होला। धेरै पर्छ पर्छ है। आए त भेडा बन्दोबस्त गर्नुहुन्थ्यो, त्यो मान्छेलाई पठाइदिएँ मैले।
गयो केटातिर गयो आज बनाउ न भाइ भने होइन त सक्दिनँ
उता।
साग खान्छ सधैँ के हेरेको यहाँ?
न त्यो
साग खानलाई हेरेको। अब तरकारी चलाइदिनु है। साग खानलाई हेरेको चिन्ते। रगुत रहेछ त यता यता।
के चाहिँ लाउनु भएको?
अब च्यातीमा बोकी हिँड्ने बेला भइरहेछ, साह्रो तिर्खा लाग्छ। पानीले टक्कै तिर्खा मर्दैन।
फेरि घिउ कहाँ छ साथी?
त्यो यो माथि नै जानु
अझै एक कुरा, अझै दुई कुरा ल्याउनु पर्ने कि घरको त पुग्दैन होला,
घरकै कुरा छ।
घरको त घरमै हो।
अब त्यसरी
के म सागको भिडियो गर्दैन?
अनि मान्छे कति गर्छ,
सागको प्रमोसन गरेको कति पैसा दिनुहुन्छ?
अब म रोपेको मैले नि,
सागको प्रमोसन गरेको पैसा दिनु अनि म सागको भिडियो बनाइदिन्छु।
मेरो पैसा भएको यहाँ च्याती बेच्दा जाँदा पाउँछु।
भात जस्तै छ।
काम गर्ने मान्छे बल्ल आयो है, अब आनन्द भयो।
को काम गर्न चाहिँ अब म त नागरिकता बनाएर जाने भयो बस्ने। भान्जा पनि हिँड्नु लागिसक्यो।
तँलाई कसले लान्छ र अब?
एक घाँटा नपरिकन झर्ने।
त छोरी मान्छे हो, तँलाई कसैले पहिला लान्छ भने त छोरा मान्छे कसले लान्छ तँलाई?
एक दुई दिन मात्रै होला। यहाँ घरमा बसेर ल्याइदिनु।
चम्ची मलाई लिइनस्? ए मेरो त यहीँ छ, हातले हान, ए मेरो हात यसो हुँदैन नि त,
सब्जी खान्छ
के छ?
मेरो त यहीँ छ। आम्मा, बाफै बाफ उठ्यो त।
भात भातै अब कोही पनि छैन, भात त गएर गर नि।
फेरि डबल बस्नु भएको
अँ फेरि सानो बसेको थोरै बसेको नि, कोही बेला भात हुन्छ नि।
ऊतिर त सबैजना सिकिसकेको छ।
कता?
ऊतिर
मन जान्छ भन् न।
माइला दाइ पनि
रातभरि रुङ्नुपर्छ भेडा त भन्नु।
शीतले मान्छे
धेरै दिन भएको थियो घरमा काम गर्ने मान्छे नभएको, ठ्याक्क काम गर्ने मान्छे आइपुग्यो।
भोलिसम्म पछि बनाउने जान्दिनँ नि।
भोलि त म बिहा खान जाने खान्छ,
पर्सि चाहिँ
तैँले खाने खोर्साना,
सिफारिस भएर जाने अनि नागरिकता बनाउँछु।
तैँले खाने खोर्साना।
यो दुबीको म त भयो मम्मी भयो दुबीको औषधि ल्याइदिने नि।
म भाँडको उयो सटरबाट सुत्छु म।
520 रुपियाँ लगानी लाग्यो है यहाँ।
ल भोलिपर्सि म पहिला गरेर दिउँला। ए गाडी लाउ लाएर
तपाईँको एउटा कुण्डल दिनु न मलाई, म झुन्ड्याउँछु एकपट्टि।
दिइहालौँला नि,
एकपट्टि यहाँ हो नि त है, एकपट्टि त छ कि यतापट्टिलाई छैन।
दिउँला हौ दिउँला।
ल सुतौँ है आमा, हामी पनि सुतौँ है माइला।
लु जाऊ लु।
हुन्छ दाइ।
राम्रो अस्मिता अस्मिता
अस्ति फोन गरिदिनु भएको थियो, झिङ्कै भयो नबोलेको।
आज गरेको अघि राम्रो किन फोन नउठाएको ठुली मम्मी भन्दै थियो, कराउँदै थियो।
तपाईँ पनि टिकटकमा देखाइदिनु न छोरीलाई।
म त्यो भाइ
ल अब हामी सुतौँ।
ल
घन्टे यहाँ घन्टे छ। ल अब हामी चाहिँ सुत्न लागेको, खानासाना खाएर टक्क लाएर होइन, एकदम धेरै जाडो छ। आइया यहाँ पृथ्वीले कता गयो? ल साथीहरू अब सुत्न लाग्यो खानासाना खाएर। अनि त्यही हो, भाइ पनि आज आइपुग्यो, भाइ पनि हिँड्ने उधो। आइया कहाँ बत्ती आँखामा पारेको त टाउको ठोकिन्छ त्यहाँ। भाइ पनि अब धरानतिर जान लागेको, अब त्यसको नागरिकता बनाइदिनु पर्छ एक दिन पछाडि। सिफारिसहरू बनाएर जान्छ होला भाइ चाहिँ। अनि त्यसको नागरिकता बनाएर चाहिँ त्यो पनि जान्छ धरानतिर। अनि त्यस पछाडि कहिलेकाहीँ कहिलेकाहीँ दिक्तेल हुँदा जाँदा सघाउँछ, त्यस पछाडि त झन् एक्लै गाह्रो छ साथीहरू। मलाई त कसैले साथ पनि दिएन भने जस्तो हुनुहुन्छ। टक्क मैले आज हेर्दा चाहिँ कोठा चाहिँ मैले खतरा बब्बाल बनाएको छु साथीहरू। बिहानभरिको काम सरसफाइ यताउता टक्क, औषधिहरू नोटहरू किताबहरू यता छ, अनि सामानहरू यति धेरै सामान छ नि होइन। यहाँ ल्यापटप छ, यो चाहिँ अफिसको ल्यापटप हो। यो मेरो काम छ अलिअलि काम, त्यही भएर मैले यहाँ राखेको छु। अब टक्क एकछिन यसको कामहरू गर्नुपर्ने छ। यहाँ अफिस जाने ब्याग मेरो, अनि बेड यस्तो बनाएको छु। यहाँ माथि चाहिँ यस्तो छ। अब यहाँ चाहिँ अझै पनि एउटा टक्क यस्तो हान्ने रहर छ, यस्तो के भन्छ, यस्तो अलिक राम्रो खालको यहाँनिर लाउने रहर छ। Let's see के हुन्छ। ल त्यही साथीहरू, आजलाई भिडियो यति नै थियो। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी पनि सुत्छौँ, अब भोलि के हुन्छ होइन। मोमो खाने भनेर प्लान गरेको 4-5 दिन भइसक्यो। आमालाई मोमो खानु मन लागेको छ र आफूलाई पनि, त्यही भएर भोलि चाहिँ हामी मोमो बनाएर खान्छौँ होला। Let's see guys के के हुन्छ भोलिको भिडियोको लागि। आज सब्सक्राइब गरेर राख्नु होला। बाई बाई साथीहरू, सी you next vlog है त। Good night.